हरेक मान्छेले पकाउन जान्नै पर्ने परिकारहरूमध्ये एउटा हो जाउलो। सम्पूर्णमा नमस्कार, म हुँ सबिना, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। जाउलोमा विभिन्न किसिमका तरकारीहरू, दाल, गेडागुडी मिसाउने भएर यो एकदम स्वस्थकर पनि हुन्छ। जाउलोलाई हामीले दैनिक खानाको रूपमा, केटाकेटीको टिफिनको रूपमा, बिरामीको खानाको रूपमा पनि प्रयोग गर्न सक्छौँ। बुढापाकादेखि बालबच्चा सबैलाई मनपर्ने, स्वस्थ हुँदा पनि र बिरामी हुँदा पनि खानै पर्ने र मनपर्ने स्वस्थकर खाना जाउलो बनाउनतिर हामी लागौँ है त। जाउलो बनाउन मैले यहाँ घरमै भएको 1 कप चामल लिएकी छु। मैले यहाँ मुङ दाल आधा कप पनि लिएकी छु। हजुरहरूले अन्य दाल पनि लिन सक्नुहुन्छ र दालको मात्रालाई बढी घटी पनि गर्न सक्नुहुन्छ। त्यसै गरेर मैले आधा कप हरियो मटर लिएकी छु। मैले मसिनो गरेर काटेर राखेको गाजर आधा कप पनि लिएकी छु। त्यसै गरेर मैले यहाँ दुईवटा टमाटर पनि काटेर लिएकी छु। टमाटर मन पर्दैन भने नराख्नुहोला। मैले यहाँ 1 कप स्विट कर्न पनि लिएकी छु। यो बिल्कुल अप्सनल हो, छैन भने नराख्नुहोला। जाउलोलाई अझ स्वस्थकर बनाउन मैले 1 कप काटेर राखेको साग पनि लिएकी छु। त्यसै गरी मैले मसिनो गरेर काटेर धोई पखाली गरेर राखेको आधा कप आलु पनि लिएकी छु। यहाँ मैले मसिनो गरेर काटेर राखेको लसुनका टुक्राहरू पनि लिएकी छु। जाउलो बनाउन मैले हिट अन गरेर एउटा कराईलाई बसालेकी छु। कराई तातिसकेपछि मैले त्यसमा आधा चम्चा घिउ राखेँ। यदि सादा जाउलो बनाउँदै हुनुहुन्छ भने घिउ एकदमै थोरै राख्नुहोला। मैले घिउ तातिसकेपछि त्यसमा आधा चम्चा जिरालाई फुराएँ। यता सबै तयारी गरिरहँदा मैले चामल र दाललाई आधा घन्टा जति भिजाएर राखेकी छु। हेर्नुहोस् त, जिरा हाम्रो फुरिसकेको छ। अब मैले यसमा मसिनो गरेर काटेर राखेको लसुनलाई राख्नेछु। लसुन हजुरहरूले पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, लसुन राखेर हामीले एकैछिन फ्राई गर्नुपर्ने हुन्छ। लसुन एकछिन फ्राई भइसकेपछि मैले यसमा आलुलाई पनि राखेँ। आलु राखेर हामीले लगभग 30 सेकेन्ड चलाउनु पर्ने हुन्छ। मैले यसमा गाजरलाई पनि राखेँ। यसरी क्रमशः हामीले अघि नै लिएका सबै भेजिटेबलहरूलाई राख्नुपर्ने हुन्छ। मैले हरियो मटरलाई पनि राखेँ। यहाँ मैले काटेर राखेको टमाटरलाई पनि राखेँ। टमाटरले जाउलोको स्वाद एकदम बढाउने गर्छ, मन पर्दैन भने नराख्नुहोला। मैले यसमा 1 कप सागलाई पनि राखेँ। साग अझ बढी पनि राख्न सक्नुहुन्छ हजुरहरूले। मैले यसमा 1 कप स्विट कर्नलाई पनि राखेँ। हजुरहरूलाई मनपर्छ र छ भने अन्य भेजिटेबलहरू पनि राख्न सक्नुहुन्छ, जस्तै बन्दा, काउली, सिमी, या हजुरहरूले सादा दाल र भातको मात्रै पनि जाउलो बनाएर बिरामीलाई या केटाकेटीलाई दिन सक्नुहुनेछ। हेर्नुहोस् त, सबै भेजिटेबल राखेर मैले एकचोटि सबै एक आपसमा मिसिने गरेर राम्रोसँग चलाएँ। केटाकेटीलाई सानैदेखि यसरी होममेड चिजहरू खुवाउने बानी गर्नुभयो भने बाहिरको खाजा खान खोज्दैनन् नि। यहाँ मैले भिजाएर राखेको 1 कप चामल राखेँ। मैले आधा घन्टादेखि भिजाएर राखेको आधा कप दाललाई पनि राखेँ। यसरी जाउलोमा आवश्यक सबै सामग्रीहरू राखिसकेपछि म आवश्यक मरमसलाहरू राख्न गइरहेको छु। मैले यसमा आधा चम्चा नुनलाई राखेँ। हजुरहरूले स्वादअनुसार बढी घटी गर्न सक्नुहुन्छ, तर जाउलोमा नुन अलि कम भएकै राम्रो हुन्छ। यसै गरेर मैले आधा चम्चा बेसार पनि राखेँ कलरको लागि, र यो स्वास्थ्यवर्धक पनि हुन्छ। नुन र बेसार राखेर मैले एकचोटि राम्रोसँग मिक्स गरेँ। जाउलोमा हामीले धेरै मसलाहरू हाल्नु हुँदैन, जाउलो सादा भएकै राम्रो र स्वस्थकर हुन्छ। हेर्नुहोस् त, हाम्रो जाउलो कस्तो राम्रो देखिएको छ। अब मैले यसमा आवश्यकता अनुसार पानीलाई राखेँ। मैले यसमा 1 भाग चामलको 3 भाग पानी राखेकी छु। जस्तै 1 कप चामलको लागि मैले यहाँ 3 कप पानी लिएकी छु। हजुरहरूलाई अझ गिलो मनपर्छ भने पानी अलिकति थप्न पनि सक्नुहुन्छ। पानी राखेर यसलाई एकचोटि राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब मैले यसलाई मिडियम आँचमा सिटी लाउने छु। सिटी मैले यसमा 6 सिटी लाएकी छु। 6 सिटी लाएर यसलाई एकैछिन हामीले सानो आँच पारेर राख्नुपर्ने हुन्छ। हजुरहरूलाई बिरामीको लागि अझ नरम र गिलो चाहिएको छ भने अझ 1-2 सिटी बढी लाउन पनि सक्नुहुन्छ, तर 6 सिटी।
लाउँदा हाम्रो जाउलो ठिक्कको टेक्स्चरको हुने गर्दछ। मैले त प्राय 5-6 सिटी लाएर दिने गर्छु केटाकेटीलाई, एकदम रुचाउँछन् यहाँ घरमा सबैले। हेर्नुहोस् त, हाम्रो जाउलो लगभग सिटी लागेर रेडी भइसकेको छ। अब आँच लो गरेर एकैछिन जाउलोलाई राख्नुपर्ने हुन्छ। मैले यहाँ सिटी पुरा लगाइसकेपछि एकैछिन राखेँ। 3-4 मिनट भइसकेको छ। अब हाम्रो जाउलो लगभग तयार भइसकेको छ। अब म सिटी खोलेर हाम्रो जाउलो कस्तो बनेको छ भनेर एकपल्ट चेक गर्न गइरहेको छु।
झोलिलो मनपर्छ भने यो स्टेजमा पानी थपेर हजुरहरूले झोलिलो बनाउन सक्नुहुन्छ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आहा, हेर्नुहोस् त, हाम्रो जाउलो कस्तो राम्रो बनेको छ। यो 6 सिटीले यतिको ठिक्कको टेक्स्चर बन्ने गर्दछ। हजुरहरूलाई मनपर्छ, अझ गिलो चाहिन्छ भने यसलाई अझ 1-2 सिटी बढी लाउनुहोला। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने स्वस्थवर्धक हेल्दी जाउलो हाम्रो तयार भइसकेको छ। हजुरहरूले पनि यसरी जाउलो बनाएर बिरामी केटाकेटी बुजुर्गलाई दिनुहोला। मैले जाउलोलाई एउटा बोलमा सर्भ गर्न गइरहेकी छु। हजुरहरूले जाउलो बनाउँदा के के मिसाउनु भयो र कस्तो बन्यो भनेर मलाई सेयर पनि गर्नुहोला। मेरो घरमा मेरो केटाकेटीलाई जाउलो एकदम मनपर्छ। म बेला बेलामा टिफिनमा पनि जाउलो दिएर पठाउने गर्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेमा आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्कलाई सेयर पनि गरिदिनुहोला। साथै लाइक, सब्सक्राइब, कमेन्ट गरेर मलाई साथ दिनुहुनेछ भनेर पूर्ण आशा लिएकी छु। साथै केही कमी कमजोरी भए पनि भनिदिनुहोला। यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूको दिन मङ्गलमय बितोस्। See you in next video. धन्यवाद।